नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत 18औं दिन टाइम वेनको बारेमा पढ्दैछौँ। यो पनि अ कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिसबाट। अब टाइम when भने के हो त भन्यो भने कति बेला एक्सन भयो, कति बेला काम भयो भन्ने जनाउँछ। टाइम वेनले के जनाउँछ? ठिक कति बेला काम भयो। त्यसो भए टाइम जनाउने चारवटा टुल छन्। एउटा एडभर्ब, एडभर्बले समय जनाउँछ, जस्तो एस्टरडे, टुडे भयो एडभर्ब। अनि प्रिपोजिसनल फ्रेज जस्तो on Saturday, at 4 AM, at 4 PM यो भयो। अनि नाउन फ्रेजले जस्तो लास्ट विक, कन्जक्सनले त्यो चाहिँ क्लजमा हो, वेनेभर they needed money. र सबैभन्दा कमन वे के हो त टाइम जनाउने? प्रिपोजिसन प्रयोग गर्नु नै सबभन्दा टाइम जनाउने एकदम कमन वे हो। अब एट, अन, इन यी तिनवटा ठुला प्रिपोजिसनहरूको बारेमा जानकारी राखौँ। जस्तो एट कहाँ प्रयोग हुन्छ? स्पेसिफिक पोइन्ट इन टाइम भनेको घडीको बजे, ठ्याक्क यति बजे point, at 10 o'clock, at noon, 10 बजे अथवा मध्याह्नमा। अनि विशेष दिनमा छ भने अन गर्ने, जस्तो अन सन्डे अथवा अन my birthday, डेमा। अनि इन चाहिँ दिनभन्दा लामो अथवा दिनभन्दा छोटो समय छ भने चाहिँ के गर्ने? इन प्रयोग गर्ने। जस्तो इन the morning दिनभन्दा छोटो भयो, इन अप्रिल दिनभन्दा लामो भयो, इन 2023 यो वर्ष दिनभन्दा लामो एक वर्षमा भयो। अब इन र ड्युरिङ र कति बेला चाहिँ समय हुन्छ त? जस्तो इन र ड्युरिङले के जनाउँछ भन्यो भने इन र ड्युरिङको अर्थ एउटै हो, तर अलिअलि फरक हुन्छ। इभेन्ट छ भने ड्युरिङ प्रयोग गर्ने, अर्थात् in the course of something, होइन, कति बेला हो, अवधिमा भनेर। जस्तो ड्युरिङ our stay, हाम्रो बसाइको अवधिभर, अथवा ड्युरिङ the मिल, हाम्रो खानाको अवधिभर। अनि ड्युरिङले अर्को के जनाउँछ? ह्याबिट पनि जनाउँछ, भनेको केही समयसम्म जारी रहेको अवस्था जनाउँछ यसले, ड्युरिङले। जस्तो snow fell during the night, रातभरि के पर्यो? हिउँ पर्यो, यो ड्युरिङ भयो। अब स्पेसल केस र रिजनल टिप हेरौँ। जस्तो होलिडेज र विकेन्डमा के गर्ने? छोटो होलिडे छ भने एट प्रयोग गर्ने, जस्तो एट दसैँ, एट तिहार भयो। अनि सप्ताहान्त छ भने चाहिँ ब्रिटिस इङ्ग्लिसमा एट the weekend, at लगाउने, अमेरिकन इङ्ग्लिसमा अन the weekend, on लगाउने, अमेरिकनमा अन, ब्रिटिसमा एट। र दिनको विशेष भाग छ भने पनि के गर्ने त? On Monday morning, on Monday evening. सामान्यतया अन मन्डे हुन्छ दिनमा, होइन, तर इभिनिङ आएपछि पनि on Monday morning, on Monday evening भन्छ। त्यो मन्डेले जित्छ, इभिनिङले जित्दैन। तर इभिनिङ मात्रै आयो भने इन the evening हुन्छ, इन the morning हुन्छ, इन the evening हुन्छ। तर अन के अरे बार आउन साथ on Monday evening, on Monday morning हुन्छ, अन लाग्छ। अब कति बेला प्रिपोजिसन प्रयोग नगर्ने त भन्यो भने जस्तो यी तलका शब्द अगाडि प्रिपोजिसन प्राय हामी प्रयोग गर्दैनौँ। जस्तो last, next, this, that, today, yesterday, tomorrow, यिनीहरूको अगाडि चाहिँ हामी प्रिपोजिसन प्रयोग गर्दैनौँ। जस्तो I saw her last Thursday, मैले उनलाई लास्ट गएको थर्सडे भेटेँ, तर अन लास्ट थर्सडे हुँदैन, अन त्यहाँ लाग्दैन। थर्सडे मात्रै भए त लाग्थ्यो अन थर्सडे, तर लास्ट भएको हुनाले अन प्रिपोजिसन लाग्दैन। यसै गरी plums are plentiful this year, यस वर्ष प्लम बेसगरी फलेको छ भनेको this year, this भएको हुनाले त्यो अगाडि पनि इन this year भन्ने होइन, प्रिपोजिसन प्रयोग नगर्ने। अब समयको बिचमा सम्बन्ध जनाउने केले त? बिफोर र आफ्टरले। बिफोर र आफ्टरले के गर्छ? दुईटा घटनाको बिचमा सम्बन्ध जनाउँछ। जस्तो they were married before the war, उनीहरूको बिहा कहिले भयो? उनीहरूको बिहाको समय र वारको समय दुईटा इभेन्टलाई बिफोरले जनाउँछ। भनेको बिहाभन्दा, वारभन्दा पहिला उनीहरूको विवाह भयो। अनि he arrived after the play started, ऊ कति बेला आइपुग्यो? उसको आगमन र नाटक सुरु हुनु वो सम्बन्ध के छ त? पहिला he arrived after the play started, पहिला प्ले सुरु भयो त्यसपछि बल्ल ऊ आयो। यसै गरी आफ्टर र बिफोर जस्तै यो एडभर्ब प्रयोग हुन्छ आफ्टरवर्ड्स र बिफोर ह्यान्ड, हैन। र यसले चाहिँ अर्को समय के हो त भन्यो भने दुईटा सम्बन्धमा, दुईटा समयमा एउटा सम्बन्ध चाहिँ एउटा समय के हुन्छ अन्डरस्टुड, बुझिन्छ स्वतः। जस्तो I had met them 3 months beforehand, मैले उनीहरूलाई 3 महिना अगावै भेटेको थिएँ। यहाँ दुईटा समयमध्ये एउटा समय मात्रै दिएको छ, अर्को समय अन्डरस्टुड छ। अब बाईले के जनाउँछ? डेडलाइन, अन्तिम मिति, हैन। जस्तो त्योभन्दा ढिलो होइन, बाईको अर्थ के? नो लेटर देन, त्योभन्दा ढिलो होइन, अथवा त्यति बेला ठ्याक्क परिणाम तयार थियो भन्ने हुन्छ। Please send me the tickets by next week, मलाई नेक्स्ट विक अगावै भनेको नेक्स्ट विकभन्दा पछाडि होइन, आगामी हप्ताभन्दा पछाडि होइन, आगामी हप्ताभन्दा पहिले नै मलाई टिकट पठाइदेऊ भनेको। By Friday I was exhausted, फ्राइडेमा म एकदम थाकेको थिएँ, फ्राइडेतिर म बेस गरी थाकेको थिएँ। यसको अर्थ म फ्राइडेभन्दा अगाडि थाकेको थिएँ र फ्राइडेको दिन पनि थाकेको थिएँ, फ्राइडेतिर म बेस गरी थाकेको थिएँ। अब बाई now कहाँ प्रयोग हुन्छ त भन्यो भने कुनै कुरो भइसकेको भन्ने कुरो 100% स्योर नभए बाई now गर्ने। अब स्टिल, अलरेडी र एट, यसले के गर्छ त? एक्सपेक्टेसनलाई म्यानेज गर्छ। जस्तो स्टिलले के गर्छ? कुनै कुरो अहिले पनि छ, अहिले पनि भइराखेको छ भन्ने जनाउँछ। जस्तै he still works here, ऊ अहिले पनि यहाँ काम गर्छ, काम उसको जारी छ। अलरेडीको माने के हुन्छ त? कुनै कुरो भइसक्यो, आशा गरेको भन्दा चाँडो भयो भन्यो भने अलरेडी प्रयोग गर्ने। जस्तो they have already left, उनीहरू गइसके, यति बेलासम्म उनीहरू गइसके भनेको उसले आशा गरेको थियो जालान् भनेर आशा गरेको थिएन, तर उनीहरू गइसके, चाँडै गए, एक्सपेक्ट गरेको भन्दा चाँडै। अब एट चाहिँ अहिलेसम्म नभएको तर होला भन्ने आशा गरेको, जस्तो they have not left yet, अझै उनीहरू गइसकेका छैनन् भनेको उनीहरू जानेवाला छन् तर गइसकेका छैनन्। अब पास्ट र फ्युचरलाई मेजर गर्ने, नाप्ने कसरी त? अगो र इन टाइमले। अगोले के गर्छ त भनेको पहिला, अहिलेभन्दा पहिलाको समयलाई नाप्छ। जस्तो we met a year ago, हामीले एक वर्ष अगाडि भेट्यौँ भनेको बितिसकेको समय। अगोले के जनाउँछ? अहिलेभन्दा पहिला बितिसकेको एक वर्ष अगाडि हामीले भेट्यौँ। अनि इन टाइमले चाहिँ अब आगामी अहिलेभन्दा पछाडिको समयलाई नाप्छ। जस्तो I see you in 3 months time, म तिमीलाई कहिले भेट्छु? 3 महिनाको समयमा, 3 महिनाभित्र म तिमीलाई भेट्छु। अब विदिनको माने के हुन्छ त भनेको बिफोर the end of, त्यो समय सकिनुभन्दा पहिल्यै, विदिन भने त्यो भित्रमा। जस्तो phone me again within a week, एक हप्ताभित्रै मलाई फोन गरिसक, एक हप्ता कट्न नपाओस्, पहिले फोन गरिहाल। अब टाइम when कन्जक्सन, दुईटा वाक्यलाई केले जनाउँछ? टाइम when conjunction, time क्लजले main clause, main सेन्टेन्ससँग चाहिँ सम्बन्ध जनाउँछ। जस्तो कमन टाइम कन्जक्सन के हो? When, as. जस्तो when I last heard from him, जति बेला मैले उसबाट उसको खबर पाएको थिएँ लास्ट। एज सुन एज र वन्स, यो पनि टाइम कन्जक्सन हो। Once you have taken the exam you can relax, जाँच दिइसकेपछि तिमी आनन्दसँग बस। अब वाइलले के जनाउँछ? वाइलले पनि यसै गरी टाइम कन्जक्सन हो। I stayed while the meeting lasted, meeting हुन्जेल म बसिराखेँ। अब हामी एकछिन अभ्यास गरिहालौँ। At, on, in, during, by, ago, यीमध्ये कुनै एउटा ठिक शब्द कुन हो त्यो चाहिँ को खाली ठाउँमा राख्नुहोस्। The train arrives 6:30 PM। अब यहाँ के हो? 6:30 PM भनेको क्लक टाइम हो, त्यस कारण के लाग्छ त्यहाँ? एट लाग्छ। The train arrives at 6:30 PM। अब I'll see you Monday morning. Monday मात्रै भएको भए के हुन्थ्यो? अन हुन्थ्यो। तर मर्निङ मात्रै भएको भए के हुन्थ्यो? इन हुन्थ्यो। तर मन्डे मर्निङ भए पनि के हुन्छ त्यहाँ? अन नै हुन्छ। I'll see you on Monday morning. यहाँ अल न अल नलिने है, याद गर्ने। We went to the museum. We went to the museum our stay in London. हामी लन्डनमा बसुन्जेल, हामी लन्डनमा बसेको अवधिभर हामी कहाँ गयौँ त? म्युजियम हेर्न गयौँ। अब यहाँ के लाग्ने भयो? ड्युरिङ गर्ने। We went to the museum during our stay in London. चारमा I finished my homework 3 hours. मैले होमवर्क सकेँ कति? 3 घन्टामा। भनेपछि इन 3 आवर्स गर्ने। I finished my homework in 3 hours. अब पाँचमा I met my best friend 10 years. मैले मेरो बेस्ट फ्रेन्डलाई कहिले भेटेको थिएँ? 10 इयर्स के गर्ने? अगो गर्ने। 10 वर्ष अगाडि भेटेको थिएँ।
सिक्समा please finish the report next Friday, यो अन्तिम मिति हो भनेपछि बाई नेक्स्ट फ्राइडे गर्ने। Please finish the report by next Friday. अब संक्षेपमा एट कहाँ प्रयोग हुन्छ? पोइन्ट जनाउनु पऱ्यो भने घडीको समयमा एट, दिनमा अन, दिनभन्दा लामो अथवा छोटो छ भने इन, ड्युरिङ चाहिँ अवधिभर भन्ने जनाउँछ। अब रिजनल डिफरेन्स अमेरिकन इङ्ग्लिसमा के भन्छ त? इन एट the weekend, यो ब्रिटिस इङ्ग्लिसमा, अन the weekend American इङ्ग्लिसमा। अब कहाँ कहाँ प्रिपोजिसन हामी प्रयोग गर्दैनौँ? लास्ट, नेक्स्ट, this, टुडेको अगाडि चाहिँ प्रिपोजिसन हामी प्रयोग गर्दैनौँ। र बाई कहाँ प्रयोग हुन्छ? डेडलाइनमा बाई, अगो पास्टको समय अगावै भन्ने हो भने पास्टमा अगो गर्ने, अनि फ्युचरको टाइम चाहिँ गर्ने भने इन कति 3 months time, 4 months time, त्यहाँ इन टाइम गर्ने। अब अर्को दिन 19औँ दिन हामी ड्युरेसन अवधि जनाउने शब्दहरूको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक, सेयर, कमेन्ट भ्यू गर्नुहोस्।